कहिलेकाहीँ सुत्दाखेरि त सोच्नुभएको होला नि तपाईँले होइन, किन म जितिनँ होला होइन,
कहिले कहिले दिमागमा स्ट्राइक हुन्छ, फर्स्ट भयो भने मेरो सायद लाइफ कस्तो हुन्छ होला भन्ने टाइपको त एउटा त थिङ्किङ हुन्छ।
के एउटाले चुक्यो जस्तो लाग्छ तपाईँलाई?
भोटको हात हो। मेरो सपोर्टर्सहरूमा एकदम हुन्छ नि ब्लाइन्डली म विश्वास गर्छु। टप पोजिसन भएपछि मैले यो पोजिसन कसरी मेन्टेन गर्छु त्यो उसको लागि हुन्छ।
तपाईँको विवाह पनि छिटै हुन गइरहेको छ भन्ने कुराहरू आइरहेको छ, कतिको सत्य?
100% राइट हो।
तर आज तपाईँले आफ्नो मनको भाव व्यक्त गर्नु पर्यो अरे होइन आफ्नो गर्लफ्रेन्डलाई भने चाहिँ
सुन्दर मुहार तिम्रो चन्द्र मसरमाउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। ऊ भएन भने चाहिँ लाइक हुन्छ नि, म चाहिँ एकदम धुत्रे मैले टाइपको हुने क्या त्यस्तो कि। अब मम्मीको माया लाग्छ कि नि, मम्मी अब मेरो मम्मी अब एकदम हुन्छ नि सोझी लाटी हुनुहुन्छ, अब केही कुरा थाहा छैन भने माया लाग्छ मलाई एकदम।
आफ्नै तालमा।
हावाको बेगले तिमीलाई छोई बहिरहँदा, हावाको बेगले तिमीलाई छोई बहिरहँदा, हेरिरहने चुपचाप एक लाचार हुँ, गुपचुप छु र मनमा नै बेहाल छु, गुपचुप छु र मनमा नै बेहाल हुँ, तिम्रो नजरको छुरीको अर्को शिकार हुँ, गुपचुप छु। Thank you.
Hello everyone, you're watching Filmy Nepal. म सरू महर्जन र फिल्मी नेपालमा आज हामी कुराकानी गर्नको लागि आज हामी ब्लिस म्युजिक स्टुडियोमा छौँ र पक्कै पनि रिकर्डिङ स्टुडियोमा भएपछि हामी डेफिनेटली कुनै एकजना सिङ्गरसँग नै कुराकानी गर्छौँ र अहिले तपाईँले एकदमै रुचाउनु भएको एकदमै पपुलर नेपाल आइडल सिजन 2 का फाइनलिस्ट बिक्रम बराल मसँग हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। First of all, welcome to Filmy Nepal.
Thank you.
How's life Nepal आइडलको finale पछि भनौँ न होइन?
Life is busy. अब लाइफ एकदम के त्यो बिजी भएको छ। अब हजुर अब हामी पनि अब वर्ल्ड टुरमा अलि बिजी पनि छौँ, त्यो अनुसार प्लानिङ पनि भइरहेछ।
Is good होइन, राम्रो हो नि होइन?
अनि प्लस हामी सबै अब कन्टेस्टेन्टहरूको अब आफ्नै सिङ्गल प्रोजेक्टहरू पनि छ। अब फ्यामिलीको कुरा त भइहाल्यो, फ्यामिलीमा पनि कहिले कहिले अब हुन्छ फ्यामिली कुराहरू, तर अब यो म्युजिकल सिङ्गिङ करियरमा हामी बिजी छौँ।
सिङ्गिङ करियरमा बिजी हुनुहुन्छ होइन?
हजुर,
सो आज चाहिँ उहाँको गीत रेकर्डिङको दिन होइन पक्कै पनि, र उहाँले योभन्दा अगाडि पनि आज हामी ब्रेकअप मुभीको गीत रेकर्डिङमा छौँ होइन। यो गीतको बारेमा केही भनिदिनुहोस्, त्यसपछि हामी फर्दर कुराकानी गरौँला।
गीत अब ब्रेकअप मुभी भनेपछि अब त्यही थिम हुन्छ, अब गीत लाइक अलि इमोसनल टाइपको गीत छ। अनि यो गीतको लागि चाहिँ म एकदम एक्साइटेड थिएँ, किनकि मेन अब हाम्रो काली सरकै उहाँकै अब कम्पोज लिरिक्समा बनेको गीत, प्लस हाम्रो अनिल शर्मा दाईको गीतमा लिरिक्समा बनेको गीत। काली सर भनेपछि म एकदम अब जजले नै मलाई अब हुन्छ नि अब नेपाल आइडलको स्टेजमा जज गर्नुभएको, अब उहाँकै गीत गाउनु पाउँदा मलाई चाहिँ एकदम खुसी लागेको छ, एकदम एक्साइटेड छु। अब गीतको चाहिँ थिम त्यही इमोसनल टाइपको छ।
सो कालीजी चाहिँ कतिको खुसी होला जस्तो लागिरहेको छ यो गीतको अब रिजल्ट जब उहाँले पाउनुहुन्छ नि होइन, कतिको खुसी होला अनि के चाहिँ भन्ला जस्तो लागिरहेको छ? अलिकति नर्भस, किनभने अब ठिक छ तपाईँ एउटा राम्रो सिङ्गर हुनुहुन्छ, उहाँले तपाईँले यत्रो जज गरिसक्नु भएको छ होइन, तर यो फिल्ममा भनेपछि त it's something like यो स्टेजमा गायो सक्यो भन्ने छैन नि त, यो त रहिरहन्छ नि त। त्यो भएको हिसाबमा काली सरकै कम्पोजमा भन्दाखेरि अलिकति केही नर्भस अनि के भन्ला जस्तो अनि कतिको खुसी होला जस्तो लागिरहेको छ तपाईँलाई?
अब नर्भस अभियसली छु, किनकि अब मान्छेहरूको एक्सपेक्टेसन हुन्छ, अब सर कुनै केही एक्सपेक्टेसन भएर मलाई गीत दिनुभएको, अब त्यो एक्सपेक्टेसन अब पछि हुन्छ नि अब अडियन्सहरूको रियाक्सन अब हुन्छ नि, अब जति पनि अब जुन नेपाल म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ उहाँको रियाक्सन पछि नै अब त्यो काली सरले रियाक्ट गर्नुहुन्छ। अब अलिक डर छ अब यो कुराको, अब के कस्तो हुन्छ भनेर, तर अब एउटा खुसी पनि लाग्छ, अब एउटा प्राउड फिल पनि भएछ, किनकि अब काली सर जस्तो अब हुन्छ नि अब ठुलो व्यक्तिको एउटा गीत गाउन पाउँदा एकदम खुसी पनि लाग्छ। त्यो र सबै दुइटै ब्यालेन्स छ।
तपाईँ आइडलमा हुँदै गर्दा पनि तपाईँले यो त ब्रेकअप मुभीको भइ नै हाल्यो, योभन्दा अगाडि तपाईँले प्रसादमा पनि गीत गाउनुभएको थियो होइन, आइडलमा हुँदैको क्रममा हो, त्यो स्टोरी अलिकति भनिदिनु, एक्सपिरियन्स कस्तो थियो होइन, त्यसले कतिको प्लस पोइन्ट गर्यो नेपाल आइडलको फिनालेसम्म आउनको लागि?
अब त्यो बेला नि अब एकदम अब हुन्छ नि अब लाइक अब फर्स्ट सिजन पनि मैले अब फलो गर्थेँ, सेकेन्ड सिजनमा चाहिँ अब कस्तो हुन्छ नि अब नक्सै चेन्ज भयो जस्तो टाइपको एउटा मलाई फिल भयो कि अब नेपाल आइडलको ड्युरेसनमा अब एउटा कन्टेस्टेन्टले अब एउटा प्लेब्याक सिङ्गरको अफर पाउँछ भनेपछि त्यो अब एकदम ठुलो कुरा हो मेरो लागि।
त्यो पनि ठुलो मुभीको भनौँ न।
हजुर, ठुलो मुभीको एकदम त्यो अब हुन्छ नि अब जुन अब गीत मैले अब रेकर्ड गरेँ अनि अब हामी प्रिमियर सोमा पनि गएको थियौँ त्यो गीत हेर्न, अनि त्यो मेरो गीत आउँदा चाहिँ एकदम हुन्छ नि अब सबको त्यो हुटिङहरू सुन्दाखेरि एकदम खुसी लागेको थियो। प्लस अब त्यसपछि युट्युबमा नि अब त्यो जुन मुभीको क्लिप, मेरो गीतको क्लिप हालेपछि नि अब हुन्छ नि अब त्यो कमेन्टहरू हेर्दा एकदम पोजिटिभ पाएँ। र नेपाल आइडलमा नि अब यस्तो छ फेरि अब सायद अब आफ्नो फ्यानहरू अब आफ्नो फ्यानले आफ्नो गीतहरू मन पराउँछ र विश्वास पनि लाग्यो कि यो त्यो मुभीले नि अब हुन्छ नि अब अरूहरूको मन पनि छोयो होला टाइपको फिल। र अब कम्पिटिसन हो, अब सायद यो गीतले नि अब हेल्प गर्यो होला, तर अब म चाहिँ अब मेन खुसी चाहिँ मैले गीत पाउनुमा नै म एकदम खुसी छु। हजुर,
सो सबैजना आफ्नो तरिकामा बिजी हुनुहुन्छ पक्कै पनि, तपाईँ अघि भने पर्सनल करियर भइरहेको छ भनेर होइन, तर भए पनि अब तपाईँ अब फाइनलिस्ट हुनुहुन्छ, तपाईँ खुसी पनि हुनुहुन्छ एक प्रकारले, it's good भन्नुभयो तपाईँले होइन, त्यो पोजिटिभ थिङ्किङ तपाईँको भयो। तर यस्तो सोच्दाखेरि कहिलेकाहीँ सुत्दाखेरि त सोच्नुभएको होला नि तपाईँले होइन, किन म जितिनँ होला होइन भनेर कहीँ कतै फिलिङ आयो होला त परिवारसँग बस्दाखेरि, साथीभाइसँग बस्दाखेरि, त्यो के एउटाले चुक्यो जस्तो लाग्छ तपाईँलाई?
अब त्यही हो, कम्पिटिसन हो होइन। अब हामी यो जुन नेपाल आइडलमा म फेरि अब सबै कन्टेस्टेन्टहरूलाई यत्तिकै मान्छु, जति म आफूलाई मान्छु त्योभन्दा बढी उनीहरूलाई मान्छु, किनकि आफूलाई कहिल्यै हुन्छ नि अब म एकदम बलियो छु भनेर कहिले हिँड्नु भएन, कमजोर भनेर हिँड्नुपर्छ। अब त्यो बेला अब यो सोच त मलाई कहिले आएन, तर अब हुन्छ नि कहिले अब हुन्छ कहिले कहिले दिमागमा स्ट्राइक हुन्छ, फर्स्ट भयो भने मेरो सायद लाइफ कस्तो हुन्छ होला भन्ने टाइपको त एउटा त थिङ्किङ हुन्छ। अब यस्तो भयो कि अब सायद अब केही कमी कमजोरी थियो होला, सायद मलाई पनि थाहा छैन, त्यो आगामी दिनमा मलाई थाहा होला। अब केही कमी कमजोरी होला, त्यो कमी कमजोरीलाई नै म सुधार्छु। अब फ्यान बेस भोट हो, हजुर, भोटको हात हो, फ्यान बेस हुन्छ।
भोटको पनि हात हो नि होइन, भोट पनि।
अब फ्यान जसको फ्यान धेरै हो उसको भोट धेरै हुन्छ। त्यही भएर म त एकदम हुन्छ लाइक न्युट्रल छु, पोजिटिभ छु। तर कहिले कहिले त हुन्छ नि त किन जितेन भन्दा नि अब फर्स्ट भए लाइफ कस्तो हुन्थ्यो टाइपको सोच चाहिँ हुन्छ, किन जितेन भन्दा नि।
सो यो सिजन 1मा पनि आएको थियो र सिजन 2मा पनि यो जहिले आइरहने चिज हो, not only Nepal idol, जुनै पनि रियालिटी सोमा चाहिँ तपाईँले भनेको फ्यान बेसमा भोटमा आउँछ भनेर होइन, तपाईँ सुरुवातको नेपाल आइडलको सुरुवातको दिनमै गोल्डन माइक जित्ने, तपाईँ वान अफ the contestant होइन, अनि जहिले एप्रिसिएसन पाउने र जजहरू पनि मन पराउने तपाईँ हुनुहुन्छ र सिङ्गिङ वाइज अनुसार चाहिँ धेरैले तपाईँ जित्ने भन्ने पनि आश गरेको थियो होइन। फेरि रेस्पेक्ट टु हाम्रो नेपाल आइडल जसले जित्नुभयो, तर स्टिल पनि त्यस्तो कुराहरू आएको त तपाईँहरूलाई पनि थाहा हुन्छ नि होइन, लाइक यो भोट राम्रो हो तर फुल्ली भोट बेसमा गर्दाखेरि पनि काहीँ काहीँ राम्रो गाउने सिङ्गरहरू चुके जस्तो, तपाईँ मात्र होइन धेरैजना होइन चुकेको जस्तो पनि लागिरहेको छ भन्ने कुराहरू आइरहन्छ। त्यस्तो आइरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई? हुन्छ नि फुल्ली भोट बेस मात्र गर्दा पनि कहीँ कतै राम्रो गीत गाउनेहरूले त्यो न्याय नपाएको जस्तो फिल हुन्छ तपाईँलाई?
अब यो कुरो यस्तो अब मान्छेहरूले कस्तो छ भने अब एउटा रिजल्ट भएपछि हुन्छ नि अब धेरै कुरा गर्छ, तर रिजल्ट पछि झन् त्यो बेला झन् इन्भाइरोमेन्ट कस्तो हुन्छ त्यो पनि सोच्नुपर्छ नि। सायद त्यो सोच्दाखेरि सायद अब हुन्छ सबै मान्छे सायद न्युट्रल हुन्छ होला, किनकि अब हामी त अब हुन्छ नि लाइक आइडल फ्यामिलीमा अब हुन्छ नि सँगै एक अर्कासँगै बसेर टाइम स्पेन्ड गरेको हामीलाई थाहा छ। र रवि पनि अब is a good singer होइन, लाइक अब ल भन्ला अब सबैले भन्ला अब विनरमा कि म कि सुमित या समथिङ कोही भन्ला अब रविको ठाउँमा, तर यस्तो अब जो विनर भए पनि अब एउटा हुन्छ नि अब उसमा रेस्पोन्सिबिलिटी थप्यो नि, उसमा एउटा पावर थप्यो। पावर भनेको ऊ चाहिँ नेपाल आइडलको विनर हो, अनि एउटा भनाइ नै छ विथ पावर कम्स रेस्पोन्सिबिलिटी भन्ने, अब एउटा रेस्पोन्सिबिलिटी पनि थप्यो उसमा। अब मान्छेहरूले मलाई नेपाल आइडल त बनायो, लाइक हुन्छ नि रवि या रवि होस् कि जोन जोसुकै होस्, एउटा टप पोजिसन भएपछि मैले यो पोजिसन कसरी मेन्टेन गर्छु त्यो उसको लागि हुन्छ, उसले आफूलाई निखार्नुपर्छ, त्यो भनेको सब उसको लागि आफूलाई निखार्नु भनेको चाहिँ आफ्नो लागि एउटा प्लस पोइन्ट हो। त्यही भएर म यो कुरामा जस्तो हुन्छ नि जसलाई जे रिजल्ट पऱ्यो नि त्यो उसैको लागि हो होइन, उसैको राम्रोको लागि हो। उसले त्यो कुरालाई कसरी क्यारी गर्छ भने अब आफ्नो ठाउँमा मेहनत सबैको छ होइन, तर जुन आफ्नो एउटा पोजिसन हुन्छ नि त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
र जहिले पनि यो विवाद आउने नै गर्छ, तपाईँले भने पनि राइटै हो। र फिनाले पछि पनि भनौँ न ब्याकग्राउन्ड स्ट्रङ भएको मान्छे अथवा भनौँ न जसले भोट धेरै कलेक्ट गर्न सक्यो, धेरै जसको पावर थियो उहाँले जित्छ भन्ने कुरा कति आइरहेको हुन्छ होइन। कहीँ कतै तपाईँले आफ्नो म कहीँ कतै कमजोर भनौँ न भएर भन्दा नि हुन्छ नि मेरो साथीभाइहरूले त्यो गर्न नसकेका हो कि, मैले भोटिङको लागि राम्रो अपिल गर्न नसकेका हो कि, मेरो फ्यामिलीबाट त्यस्तो हो कि भन्ने पनि कहीँ कतै डिस्कसन भयो फ्यामिलीमा?
अनि त्यस्तो केही भएन, म मेरो सपोर्टर्सहरूमा एकदम हुन्छ नि ब्लाइन्डली म विश्वास गर्छु, किनकि यहाँ फाइनलसम्म पुग्नु नै एउटा ठुलो कुरा हो मेरो लागि, उहाँकै हुन्छ नि सब सपोर्टले मायाले यहीँसम्म पुगेको। तर मलाई त्यस्तो कहिले त्यो हुन्छ नि अब पैसा खायो के गर्यो त्यस्तो कहिले त्यस्तो सोच कहिले आएन।
ओके, सो अब तपाईँले अघि पनि भन्नुभयो होइन, लाइफ चेन्ज भएको छ, तपाईँहरू बिजी भइरहनु भएको छ, तपाईँहरू भोलि अस्ट्रेलिया पनि जाँदै हुनुहुन्छ होइन। सो यो पनि एक हिसाबले एउटा लाइफ चेन्ज भएको र एउटा अचिभमेन्ट पनि भन्न चाहन्छु म। र अब घरमा चाहिँ कस्तो माहौल थियो? पक्कै पनि तपाईँलाई अब फिनाले पछि हामी तपाईँलाई भेटिरहेका छौँ होइन, र त्यो क्रेज अझ पनि गएको छैन तपाईँहरूको र नेपाल आइडलको होइन। सो घरमा चाहिँ कस्तो माहौल छ, कतिको सेलिब्रेसन भयो होइन, र तपाईँ नेपाल आइडल जानुभन्दा अगाडिको फ्यामिली इन्भाइरोमेन्ट र अहिलेको इन्भाइरोमेन्ट कस्तो कस्तो चेन्जेस आएको छ?
अब घरमा चाहिँ एकदम हुन्छ नि अब ग्रान्ड सेलिब्रेसन नै भयो, अब सेकेन्ड भए पनि लाइक हुन्छ नि अब ठुलो ठुलो कुरा हो, त्यो त्यही ठुलै कुरा हो भनेर नै एकदम ग्रान्ड सेलिब्रेसन भयो।
ठुलो कुरा हो नि सेकेन्डमा।
अनि अब हुन्छ नि अब धेरै चेन्ज भएछ, किनकि अब पहिला अब कसैले नचिन्ने अहिले अब धेरैले चिन्नु भएछ, म रुचाउनु भएछ, हुन्छ नि सपोर्ट गर्नुभएछ, यही कुरा चाहिँ एकदम एकदम धेरै चेन्ज भएछ।
अनि बुवा आमालाई बाटोमा हिँड्दाखेरि चिन्नेदेखि लिएर त्यस्तो केही मोमेन्टहरू सेयर गर्नुभएको छ बुवा आमाले? भनौँ पहिला चाहिँ फलानु मान्छेहरूले चाहिँ अलिकति हुन्छ नि केयर नगरेको, अनि तपाईँ सडनली त्यसो भएपछि अलिकति केयर गरेको खालको त्यस्तो केही इन्सिडेन्ट छ त्यो मम्मी बाबाले सुनाउनु भएको?
त्यस्तो छ अब हुन्छ नि अब बाटोमा हिँड्दाखेरि अब ए हजुर त विक्रमको बाबा है हो नि है भनेर त्यसरी अब हुन्छ नि अब इन्ट्रोड्युस गरेको, अब हुन्छ नि नचिन्ने मान्छेहरू नि अब बोल्न आउने त्यस्तो चाहिँ भएछ।
ओके, र बिक्रम बराल आज जति पपुलर छ उहाँको गर्लफ्रेन्ड पनि त्यतिकै पपुलर हुनुहुन्छ, त्यो भन्नु मिल्छ हामीले है, त्यतिकै मिडियामा चर्चित हुनुहुन्छ।
मन छक्क पर्छ। अन्त मलाई एकदम प्राउड पनि फिल भएछ, लाइक हुन्छ नि अब मैले मात्रै चिनेको मान्छेलाई अहिले हुन्छ लाइक सबैले चिन्न पाएको छ, अब त्यो खुसी लागेको छ, एकदम एकदम प्राउड फिल भएछ।
त्यही त
हजुर।
अनि तपाईँ अलिक कम बोल्ने, उहाँ धेरै बोल्ने होइन, त्यो अलिक धेरै बोल्ने। तपाईँलाई फेरि इन्टरभ्यूहरू हामीले हेर्दाखेरि होइन, मैले उहाँलाई पर्सनली नभेटे पनि इन्टरभ्यू हेर्दाखेरि चाहिँ एकदमै धेरै सपोर्ट गर्ने जस्तो देखिनुहुन्छ होइन। र उहाँ चाहिँ कति तपाईँको कुरामा हाँस्नेदेखि लिएर रुने त हरेक चिजमा तपाईँलाई साथ दिइरहनु भएको छ होइन। सो तपाईँको लागि तपाईँको प्रेमिका होइन के कसरी बयान गर्नुहुन्छ? तर आज तपाईँले आफ्नो मनको भाव व्यक्त गर्नु पर्यो अरे होइन आफ्नो गर्लफ्रेन्डलाई भने चाहिँ?
अब यस्तो हुन्छ, अब एउटा फ्यामिली हुन्छ सबैलाई, अब जस्तै अब बाबालाई मन पराउने एउटा रिजन हुन्छ, हुन्छ नि अब जस्तै अब मैले एउटा सिङ्गल मेरो सिङ्गल फ्यामिलीमा मैले उसलाई नि इन्क्लुड गरेँ नि त। अनि अब यस्तो लाग्छ अब मम्मीको माया लाग्छ कि नि, मम्मी अब मेरो मम्मी अब एकदम हुन्छ नि सोझी लाटी हुनुहुन्छ, अब केही कुरा थाहा छैन भने माया लाग्छ मलाई एकदम। अनि बाबाको कस्तो हुन्छ भने अब बुढेसकालमा नि अब हुन्छ नि त्यो जोस, जवानीको जोस टाइपको देखेर अब हुन्छ नि टेक्नोलोजीहरू मन पराउने, अनि त्यो कुरा देखेर मलाई एकदम माया लाग्छ। अनि मेरो मिसको कुरा गर्दा चाहिँ हुन्छ नि उसको चाहिँ अब उसको यति हुन्छ नि लाइक हुन्छ नि यति प्रब्लम छ लाइफमा होइन, अब उसको प्रब्लम हेर्दा नि मलाई चाहिँ होइन ए मेरो प्रब्लम के होइन जस्तो फिल हुन्छ कि। अनि उसको त्यति धेरै प्रब्लम हुँदा नि मलाई यति केयर गर्छ कि लाइक हुन्छ नि उसको केही प्रब्लम छैन भनेर क्या मलाई सबै हुन्छ नि लाइक हुन्छ नि एउटा पर्सनालिटी मेन्टेन गर्नेदेखि लिएर अब सबै कुरा हुन्छ नि अब कपडाहरू उसको चोइसमा हुन्छ, सबै कुरा के लाइक हुन्छ नि मेरो लाइफ नै उसले नै हेरे जस्तो लाग्छ मलाई कि।
ऊ भएन भने चाहिँ लाइक हुन्छ नि म चाहिँ एकदम झुत्रे मैले टाइपको हुने क्या, त्यस्तो कि अब आफ्नै आफ्नै तालमा हुन्छ नि त।
आफ्नै तालमा केटाहरू जसरी हुन्छ त्यसै।
त्यही त अब उसले त्यो कुराले नै एकदम हुन्छ नि अब लाइक माया लाग्छ त्यो कुराले होइन।
हजुर, स्विट।
अनि हुन्छ नि लाइक उसको चाहिँ मेन भनेको चाहिँ अब सोच भनेको चाहिँ अब लाइक हुन्छ नि अब म चाहिँ फेरि एकदम रिसाउँछु, तर उसले भन्छ अब नरिसाउ होइन, अब मान्छेको धेरै नराम्रो कुरा छ तर एउटा राम्रो कुरा छ भने त्यही राम्रो कुराको तारिफ गरिदियो टाइपको सोच उसले भन्छ। अनि प्लस अब कस्तो छ भने चाहिँ अब धेरै कुरा चाहिँ के भन्ने, अब धेरै कुरा छ।
अब यस्तो गरौँ न, गीतमा उहाँलाई तपाईँले आफ्नो प्रेम एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ कुन गीतमा गाउनुहुन्छ? तपाईँले बाबु भनेर बोल्नु एकअर्काले बोलाउनुहुन्छ होइन, मलाई एकदम क्युट पनि लाग्थ्यो त्यो होइन। I thoroughly enjoyed कि तपाईँहरूको त्यो हुन्छ नि एकअर्कालाई प्रपोज गर्ने अनि त्यो केयरिङ त्यो देखिन्थ्यो पनि होइन, त्यो एकदम मलाई क्युट पनि लाग्यो, राम्रो पनि लाग्यो। गीतमा तपाईँले उहाँलाई आफ्नो माया एक्सप्रेस गर्नु पऱ्यो भने कुन गीत गाउनुहुन्छ?
सौभाग्यशाली हौठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली हौठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही, सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। Thank you. हजुर,
वाउ, एकदमै लकी हुनुहुन्छ उहाँ होइन। एकदम तपाईँको मनको भाव त्यो गीतमा तपाईँले एक्सप्रेस गर्दै हुनुहुन्छ होइन। सबै केटीको ड्रिम हुन्छ यो।
अनि वास्तवमा लकी म हो,
ए देख्नुभयो, यहीँबाट प्रुफ हुन्छ कति माया छ भनेर।
वास्तवमा लकी म हो। अब
तपाईँहरूको विवाह पनि छिटै हुन गइरहेको छ भन्ने कुराहरू आइरहेको छ, कतिको सत्य छ यसमा?
यो एकदम 100% राइट हो, चाँडै हुन्छ, तर कहिले यो चाहिँ हजुर
यही वर्ष अथवा अर्को वर्ष?
अर्को वर्ष
अर्को वर्ष कहिले? मङ्सिरै कुर्नुपर्ने हो?
अब त्यो हुँदैछ, अब हुँदैछ।
तर छिटै छ होइन।
हजुर,
परिवार पनि खुसी छ। कतिको अब हुनेवाला बुहारीदेखि कतिको खुसी र कतिको प्राउड फिल गर्नुहुन्छ मम्मी बुवा चाहिँ, कतिको धेरै मन पराउनुहुन्छ?
धेरै धेरै नै मन पराउनुहुन्छ। अब हुन्छ नि अब घर मैले कहिले कहिले घर ल्याउँदाखेरि अब एकदम केयर गर्नुहुन्छ, धेरै नै मन पराउनुहुन्छ।
ओके, सो अब तपाईँको कतिको अब प्रोजेक्टको बारेमा कुरा गरौँ, फर्दर प्रोजेक्ट के छ, अस्ट्रेलियाको लागि कतिको एक्साइटेड हुनुहुन्छ र फिनालीमा कस्तो फिडब्याक आयो, यो सबै समग्रमा एकचोटि भनिदिनुहोस् न।
अब अहिलेको टुर एकदम रमाइलो, टुरको बारेमा भन्नुभयो होइन हजुर।
हजुर,
अब हाम्रो फर्स्ट अब जापान टुर भयो, जापान टुर एकदम रमाइलो भयो। हाम्रो जुन हुन्छ नि अब बाहिर देशमा अब हुन्छ नि अब नेपालीहरू माझ नै अब नेपालमा पर्फर्म गर्नु र बाहिर पर्फर्म गर्नु भन्दा अब हुन त मलाई उस्तो उस्तो लाग्यो, तर अलिक त्यो चाहिँ अलिक केही न केही त फरक हुन्छ।
बाहिर त्यहाँ अलिक बढी क्रेज हुन्छ होइन?
हजुर, क्रेज त नि अब नेपालमा पनि छ त, तर त्यहाँ चाहिँ लाइक हुन्छ नि अब सबै छरिएर बसेको नेपालीहरू एकमुष्ट ठाउँमा हुन्छ नि। अब हाम्रो प्रोग्राम हेर्न हजुर हाम्रो लागि आएर हामीलाई एकदम हुन्छ नि एकदम स्पेसल फिल भयो र अब एकदम रमाइलो भयो जापानको टुर।
ए हाम्रो लागि आएको जस्तो फिल हुन्छ, स्पेसल।
अब अस्ट्रेलियाको टुरको लागि पनि एकदम एक्साइटेड छौँ। लाइक 8वटा ठाउँमा छ, ठाउँको नाम चाहिँ हेर्नुपर्छ लिस्टमा।
यहाँबाट के भन्न चाहनुहुन्छ? अस्ट्रेलियाबाट पनि हेर्ने हाम्रो दर्शकहरू हुनुहुन्छ भने।
हजुर हजुर, अब हामी लाइक टप 6 चाहिँ एकदम एक्साइटेड छौँ। अब हजुरको ठाउँमा हामी पर्फर्म गर्नु पाउँदा सधैँ हजुरले अब टिभी स्क्रिनमा हेर्नुभएको थियो हामीलाई, अब लाइभ हेर्नुहोस्, हामीसँग रमाउनुहोस्। हामी पनि एकदम एक्साइटेड छौँ हजुरको रियाक्सन जुन लाइक हुन्छ नि अब सजेसनहरूलाई लिएर अब जुन हजुरको रेस्पोन्सहरू छ एकदम खुसी छौँ। हामी त रेडी छौँ, हजुर पनि रेडी हुनु होला।
र रिमाजी पनि सँगै आउँदै हुनुहुन्छ होइन? सो रिमाजीसँग कस्तो खालको टर्म छ, कतिको अब because अब भनौँ न यति सी सच ब्युटिफुल प्रिटी हुनुहुन्छ होइन, कतिको तपाईँहरूलाई रमाइलो जोस आइरहन्छ उहाँलाई हेर्दै राख्दाखेरि, आइडलमा हुँदाखेरि पनि र अब टुरमा हुँदा पनि?
उहाँ ठुलो मान्छे चाहिँ कसरी हेर्ने अब ल?
होइन, राम्री मान्छेलाई त जसले नै हेर्नु पायो नि त।
होइन होइन, अभियसली उहाँ रिमा म्याम एकदम अब राम्री हुनुहुन्छ, तर उहाँ चाहिँ लाइक हुन्छ नि अब एकदम हामीलाई गाइड गर्नुहुन्छ।
हजुर,
जापान टुरमा नै एकदम गाइड गर्नुभएको हामीलाई, लाइक ट्रेन स्टेसनमा अब एयरप्लेनमा कता कता हुन्छ नि सबै ठाउँमा गाइड गर्नुभयो के गर्नुपर्छ भनेर।
त्यो अब मैले त त्यो लाइक हुन्छ नि अब एज अ सिनियरको रूपमा हेर्छु मैले, सिनियर गाइड, त्यो गाइड भनेर फेरि त्यो जताततै त्यो त्यस्तो होइन, लाइक हुन्छ नि त अब एकदम गार्जियन टाइपले अब उहाँले एकदम हामीलाई ट्रिट गर्नुभएको छ।
एउटा गार्जियन टाइपले एकदम स्विट पनि हुनुहुन्छ उहाँ होइन। सो तपाईँलाई फेरि पनि कङ्ग्रेचुलेसन फर your achievement होइन, र तपाईँको लाइफ राम्रो भइरहोस्, तपाईँको सिङ्गिङ करियर अझ अझ हामीले राम्रो राम्रो गीतहरू तपाईँको सुन्न पाऊँ र तपाईँको सिङ्गल फिल्मभन्दा बाहेक सिङ्गल एल्बम निकाल्ने, सिङ्गल गीत निकाल्ने के कस्तो प्लान छ?
अभियसली एउटा अब यो प्लान छ, यो सबैको प्लान हुन्छ, यो हामी सबै कन्टेस्टेन्टको प्लान यही नै हो। एउटा सिङ्गल एउटा हुन्छ नि अब सिङ्गल एल्बम झिक्ने या सिङ्गल लाइक हुन्छ नि आफ्नै सङ एउटा भिडियो, त्यो चाहिँ सबैको प्लान छ हामी सबैको। अनि
तपाईँको कतिको छिटो होला जस्तो तपाईँ प्लानहरू कोइरहनु भएको होला?
अब म त्यही कुरामा एकदम बिजी नै छु। कहिले कहिले कति ठाउँमा म पनि अब आफ्नै कामले बिजी भएको छु होइन, त्यो कुराले गर्दा ढिलो चाँडो ढिलो होला, तर ढिलो भयो नि म एकदम त्यसको लागि वर्क गरिरहेको छु, मिहिनेत गरिरहेको छु हजुर।
सो छिटै नै तपाईँले विक्रमजीलाई फिल्ममा मात्र होइन, उहाँको अनुहारसहित भिडियोमा पनि हेर्न पाउनुहुन्छ होइन। भिडियो बनाउनु भयो भने चाहिँ कसलाई, को नायिका अथवा को मोडल राख्ने चाहना छ तपाईँलाई?
त्यो त सोचेकै छैन अब त्यो बेलाको अब यस्तो फ्युचर प्लान त मैले बनाएको छैन। अब कस्तो छ भने अब गीत अनुसार, गीतको म्युजिक अनुसार त्यो अनुसार इमेजिनेसन हुन्छ, कस्तो हुन्छ नि। हुन त म एउटा भिडियोग्राफर त के होइन, तर एउटा इमेजिनेसन मनको हजुर हजुर त्यस्तो अब हुन्छ नि सबैजना अब राम्रै हुनुहुन्छ, अब लाइक हुन्छ नि अब डिजर्भिङलाई राख्छु म, डिजर्भिङ टाइप।
तर आफ्नो मनको इच्छा, यो मेरो फेभरेट आर्टिस्ट हो, फेभरेट एक्ट्रेस हो भन्ने। What about रिमाजी?
अब त्यो त सोचेन मैले अब
ओके, त उहाँले मैले आज यो क्वेसन सोधेर चाहिँ उहाँलाई अलिकति सजिलो भयो नि त, को को राख्दा बेटर हुन्छ भने तपाईँले यो क्वेसन पनि अब माइन्डमा आइरहन्छ होइन।
त्यही त म डिजर्भिङ वानै राख्छु, अब डिजर्भिङ वान राख्छु म।
ओके, डेफिनेटली है त। Thank you so much, it was lovely talking to you.
हजुरलाई पनि धेरै thank you, धेरै धेरै धन्यवाद अब जुन मेरो कुराहरू राख्न पाउँदा।
हजुर।
1, 2, 3, 4.
चुप छु रमन मने बेहाल छु, गो चुप छु रमन मने बेहाल छु, तिम्रो नजरको छुरीको अर्को शिकार हुँ, गो चुप छु।